भाषण गर्नु पर्यो भने एकजना हाम्रो नेपाल हामी नेपालीबाट, एकजना चाहिँ नेपालका लागि नेपालीबाट बोल्ने, दुईजना उद्घोषक गर्ने भनेर सहमति भएको। अब त्यो सहमति उल्लङ्घन गरेर तपाईँको ज्ञानेन्द्र शाहीले फटाफट भाषण गर्न थाल्नुभयो। अब उहाँका मान्छे मात्रै आउने, अरू मान्छे नआउने, अनि त्यहाँ विरोध भयो। अब विरोध भएपछि उहाँ भागेर हिँड्नुभयो। अब यस पछाडि ज्ञानेन्द्र शाहीसँग हाम्रो कुनै पनि व्यवहारको संलग्न हुँदैन। अब अहिले उनको अफिसको रूप रङ एकदम चाहिँ प्रधानमन्त्रीको जस्तो घुम्ने कुर्सी छ। उहाँका चाहिँ तपाईँको 50,000 पर्ने कोट देखिन्छन्, कोटसँग टी सर्टको पनि रङ मिल्नुपर्छ। उहाँका अगाडि 10जना बाउन्सर छन्, बडीगार्ड। त्यो पैसा कहाँबाट आउँछ? यी अर्का नटवरलाल हुन्। यस्तै मान्छेले हिजो यस्तै मान्छे भनेर पुष्पकमल दाहालबाट नेपालीले धोका पाए। कुरा त बोलाइमा त राम्रो थियो नि, खड्ग ओलीको कम नराम्रो थियो, राम्रो थियो र कुरो र
होइन, एउटा कुरा नि, तपाईँहरूको अभियानमा हुँदा चाहिँ उहाँ एकदमै राम्रो, अभियानबाट छुट्टिएपछि चाहिँ नराम्रो।
होइन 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 अभियानमा जाँदाखेरि पनि केही कारणले हामी हटायौँ नि। यस्तै गलत गतिविधि, पैसाका चाहिँ तपाईँको पारदर्शी नभएका गतिविधि, उहाँ पैसासँग सँगै हिँड्ने गतिविधि। पुष्पकमल दाहाललाई किन डर छ भन्दाखेरि 17,000 मान्छे मारेको डर छ। ज्ञानेन्द्र शाहीलाई किन डर छ? देश र जनताको कुरो गर्न हिँड्ने हो भने त त्यो बढी गार्ड किन राख्नु पर्यो उहाँलाई? त्यसको अर्थ के हो भने उहाँ होइन सुरक्षा किन छ त?
सुरक्षा खतरा छ नि। सुर्खेतमा जुन घटना भयो, चितवनमा जुन घटना भयो,
होइन होइन होइन, सुरक्षा घटना उहाँको आफैले बनाएको हो त्यो। कतिसम्म छ भने चितवनको घटना उहाँकै आफ्नो चाहिँ के हो भने प्रचारका लागि के हो भने नियोजित षड्यन्त्र गरेर चाहिँ उहाँ आफ्नै कुरो रहेछ।
लायक छैन।
प्रचण्डलाई गरेका थिएन, खुल्दै जान्छ नि नक्कली मान्छेको। प्रचण्डलाई गरेका थिएन, दुई तिहाई दिएको होइन जनताले। काठमाडौँमा 2 लाख मान्छे आएका होइन खुला मञ्चमा। खड्ग ओलीलाई गरे होइन दुई तिहाई, अहिले के छ हालत? त्यसैले यसलाई के हो भने सबभन्दा ठुलो समय हो, समय बलवान छ, जम्मैका कुरा समयले के हो भने मूल्याङ्कन गरिहाल्छ। त्यसैले योभन्दा बढी ज्ञानबहादुर शाहीको विषयमा योभन्दा बढी चर्चा नगरौँ। यी अर्का प्रचण्ड हुन्, अब कुनै पनि हालतमा हुँदैन, सदाका लागि सिद्धियो।
अब तपाईँहरूसँग सँगै मिलेर कार्यक्रम
किनभने यो चाहिँ के हो भने देशका लागि कसैले बोलेको कुरो चाहिँ धोका दिन्छ भने व्यापार गरिरहेका छन् उनी। काला पानी र लिपुलेख हितपूर्वक गुमाएको संविधान
संविधान सभाले
सभाले किन भन्दाखेरि यो भूमि हाम्रो हो भन्ने थाहा थियो नि उहाँलाई। संविधानमा त्यो चाहिँ निशान छापमा त्यो टुप्पी नभएको नक्सा किन छाप्नुभयो? सेन थापालाई चाहिँ नायक बनाइयो, जङ्गबहादुरलाई चाहिँ खलनायक बनाइयो। जङ्गबहादुरको कारणले 4वटा जिल्ला थपियो, भीमसेन थापाको कारणले दुई तिहाई गुम्यो। अब खड्ग ओलीका पछाडि इतिहासले मूल्याङ्कन गर्दा यी भीमसेन थापा हुन्छन् कि जङ्गबहादुर हुन्छन्? तपाईँको खड्ग ओली भनेको अर्को सूर्यबहादुर थापा हो भारतको। अब अर्को सूर्यबहादुर थापाले यो देशको हित गरो भनेर बोलो भनेर म विश्वास गर्नु? बोल्दा त जे पनि भन्छ। लेन्डुप दोर्जेले सिक्किमका लागि राम्रैको लागि आन्दोलन गरेका थियो, राम्रैका लागि गणतन्त्र ल्याएको थियो, राम्रैका लागि संविधान सभा चुनाव गराएको थियो, राम्रैको लागि जनमत गरो, तर भयो के? देश गुमो। त्यसपछि कहाँ हरायो तपाईँ लेन्डुप दोर्जे थाहा छैन। त्यसैले म नेपाली जनतालाई के निवेदन गर्न चाहन्छु भने बोलीका भरमा विश्वास नगर्नुहोस्, यिनीहरूको काम हेर्नुहोस्।
सर, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
अभियान के भइरहेको छ अहिले? नेपालको लागि नेपाली अभियान जसरी चलिरहेको थियो, पछिल्लो समयमा जुन यो अभियानभित्र पनि अलिकति फेरि विवाद त्यो देखिएको छ नि,
अब हामी छैन, हाम्रोमा एक थोपो विवाद छैन, यो आफ्नो ठाउँमा चलिरहेको छ। हामी बढी उत्ताउला पनि छैनौँ।
शनिबारको कार्यक्रममा त त्यो देख्न सकिएन।
होइन, शनिबार यस्तो हो। अब यो कस्तो हुन्छ भने देशको लागि काम गर्छु भनेर हिँड्ने मान्छेले बोलेका कुरामा भर गर्नुपर्छ। सुरेन्द्र भण्डारीजी र ज्ञानेन्द्र शाही मैले कुरो गरे होइन, उहाँहरूको बिचमा के सहमति थियो भने त्यस दिन कसैले भाषण नगर्ने, नारा लाउने, भाषण गर्नु पर्यो भने एकजना हाम्रो नेपाल हामी नेपालीबाट, एकजना चाहिँ नेपालका लागि नेपालीबाट बोल्ने, दुईजना उद्घोषक गर्ने भनेर सहमति भएको। अब त्यो सहमति उल्लङ्घन गरेर तपाईँको ज्ञानेन्द्र शाहीले फटाफट भाषण गर्न थाल्नुभयो। उहाँका मान्छे मात्रै आउने, अरू मान्छे नआउने, अनि त्यहाँ विरोध भयो। अब विरोध भएपछि उहाँ भागेर हिँड्नुभयो। अब के हो भने
अनि सहमति त भएकै रहेनछ नि त, लिखित सहमति भयो।
सहमति भएको थियो। अब यो के तमासु पास गर्ने हुन्छ र यो राजीनामा पास त हुँदैन। अब यो ज्ञान
तर ज्ञानेन्द्र शाहीले त हामीले यो कार्यक्रम आयोजना गरे हो भनेर त्यो जिल्ला प्रशासन कार्यालयसँग लिएको
उनले उहाँले चिनिसक्नुभयो, उहाँले चिनेपछि सिद्धियो। हामीहरूले के हो भने उहाँको पनि तपाईँको सुधार आछ कि भनेर परीक्षणका लागि हामीहरूले यो काम गऱ्यौँ।
देखाउनु भएको छ।
अब यस पछाडि ज्ञानेन्द्र शाहीसँग हाम्रो कुनै पनि व्यवहारको संलग्न हुँदैन। उहाँ धोकेबाज मान्छे हो, उहाँले हाम्रो देशलाई पनि धोका दिनुहुन्छ। उहाँको यो पैसा कमाउने माध्यम बनाएको छ।
देशको पक्षमा बोलिरहनु भएको छ, कसरी धोका दिनुहुन्छ?
है देशको पक्षमा त भने लेन्डुप दोर्जेले पनि बोलेको थियो नि, देशको पक्षमा बोलेको थिएन, लोकतन्त्रैका लागि बोलेको नि। प्रचण्डले पनि देशको पक्षमा बोलेको छैन। 40 बुँदे बाघ हेर्नुहोस् त कस्ता राम्रा बाघ छन्। 17,000 मान्छे मार्दा यो देशको स्वतन्त्रताका लागि, असमान सन्धि सम्झौता खारिजीका लागि, बेरोजगार युवालाई रोजगारीका लागि नै हेर्नुहोस् न 40 बुँदे। यो बोल्नेमा हुँदैन। यो कस्तो छ भने यी मान्छे अब हामीसित जोडिएर आए, हामीहरूले यहाँ पुर्यायौँ। अब अहिले उनको अफिसको रूप रङ एकदम चाहिँ प्रधानमन्त्रीको जस्तो घुम्ने कुर्सी छ। उहाँका चाहिँ तपाईँको 50,000 पर्ने कोट देखिन्छन्, कोटसँग टी सर्टको पनि रङ मिल्नुपर्छ। उहाँका अगाडि 10 जना बाउन्सर छन्, बडीगार्ड। त्यो पैसा कहाँबाट आउँछ? र देख्नु पऱ्यो नि त, देखिनु पऱ्यो नि त, अधिकारी हुनु पऱ्यो नि त।
सहयोग गर्नुभएको छ अभियन्ता।
उहाँ सुरुमा हरेक दिन हामी सार्वजनिक गर्छौँ भनेको थियो। उहाँले यो चाहिँ अभियान खोलेर कुपण्डलको अफिस गर्दाखेरि हाम्रा तमाम सम्पत्ति हामी सार्वजनिक गर्छौँ भनेको थियो। सार्वजनिक गर्नु पऱ्यो नि। त्यसैले यी अर्का नटवरलाल हुन्। यस्तै मान्छेले हिजो यस्तै मान्छे भनेर पुष्पकमल दाहालबाट नेपालीले धोका पाए। कुरा त बोलाइमा त राम्रो थियो नि, खड्गौलीको कम नराम्रो थियो, राम्रो थियो र कुरो र
होइन, एउटा कुरा नि, तपाईँहरूको अभियानमा हुँदा चाहिँ उहाँ एकदमै राम्रो, अभियानबाट छुटेपछि चाहिँ नराम्रो।
होइन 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 अभियानमा जाँदाखेरि पनि केही कारणले हामी हटायौँ नि। यस्तै गलत गतिविधि, पैसाका चाहिँ तपाईँको पारदर्शी नभएका गतिविधि, उहाँ पैसासित सँगै हिँड्ने गतिविधि र उहाँको शैक्षिक योग्यता र तपाईँको हरेक प्रश्न अहिले उठिरहेका छन्। जस्तो हाम्रो सुरेन्द्र भण्डारीको पिएचडीको प्रश्न उठ्यो, उहाँले सार्वजनिक गरिदिनु भयो, उहाँको शैक्षिक योग्यता थियो, उहाँले सार्वजनिक गरिदिनु भयो, फेसबुकमा राख्नुभयो। अब उहाँले ज्ञानेन्द्र शाहीजीले पनि योग्यता हासिल गरेको छ भने त्यो सार्वजनिक गर्न उहाँलाई के आपत्ति? त्यसको अर्थ के हो भने नक्कली मान्छे हो। अब जुन अहिलेदेखि तपाईँको ढाँटेर हिँड्छ, नक्कली कुरा गर्छ भने अब भोलि त्यो मान्छेले के हो भने शासन सत्ता पायो भने के गर्छ? अहिलेका उहाँका गतिविधि हो नि। म त्यही थोत्रो उहाँले चढेको थोत्रो गाडी म अहिले पनि चढ्दैछु, मेरोभन्दा 5 डबल महँगा गाडी उहाँ हिँड्न थाल्नुभयो।
महँगा, त्यति महँगा छन् उहाँले चलेको।
त्यति महँगा गाडी उहाँका 10वटा काम म एक्लै हिँडिरहेको छु। मलाई नेपाली जनताले मार्छन् भन्ने चिन्ता छैन, तर उहाँलाई 10वटा चाहिँ के हो भने उहाँको सुरा बडीगार्ड छ। त्यो तपाईँ कार्यक्रममा देख्नुभयो। किन डर उहाँलाई? पुष्पकमल दाहाललाई किन डर छ भन्दाखेरि 17,000 मान्छे मारेको डर छ। ज्ञानेन्द्र शाहीलाई किन डर छ? देश र जनताको कुरो गर्न हिँड्ने हो भने त त्यो बडी गार्ड किन राख्नु पर्यो उहाँलाई? त्यसको अर्थ के हो भने उहाँ होइन सुरक्षा किन छ त?
सुरक्षा खतरा छ नि। सुर्खेतमा जुन घटना भयो, चितवनमा जुन घटना भयो,
होइन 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 सुरक्षा त उहाँको आफैले बनाएको हो त्यो। कतिसम्म छ भने चितवनको घटना उहाँकै आफ्नो चाहिँ के हो भने प्रचारका लागि के हो भने नियोजित षड्यन्त्र गरेर छ, उहाँ आफ्नै कुरो रहेछ।
आफैले गर्नुभयो नेपालको लागि नेपाली अभियानले
उहाँका साथमा हिँडे, अब सुन्नुहोस्, मलाई सुन्नुहोस् न, उहाँका साथमा हिँड्ने अहिले शक्ति शाही छ नि, 10 चोटि मलाई भनेको छ शक्ति शाहीको कारणले यो घटना घटायो मलाई। अहिले शक्ति शाही उहाँको बडीगार्ड भएर उहाँकै सायद घरमा सँगै घरमा बस्छन् होला।
सँगै बस्नु भएको छ।
मलाई 10 चोटि भनेको छ त्यो गाडी लाने जुन गाडी तोडफोड भयो त्यो शक्ति शाहीले बन्दोबस्त गरेको, 10 चोटि भनेको छ त भन्नुहोस् न। त त्यसैले अब उहाँको विषयमा योभन्दा थप बोल्नु भनेको चाहिँ यो समयको बर्बाद गर्नु हो। यस्ता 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 कुरा प्रकाश हुँदै जान्छन् नि।
तर अस्तिको
पुष्पकमल दाहाल हिजो कृष्णजी जस्ता थिए नि, राम जस्ता थिए नि, हिजो खड्ग ओली कस्ता थिए, दुई तिहाई नेपाली जनताले दिए नि, अहिले हालत के छ? त्यसैले यो जम्मै कुरो समय हो, समय प्रतीक्षा गर्नुहोस्। र यो कस्तो छ भने यो चाँडो भेलाउने खरे खोला छ नि, त्यो चाँडै सुक्छ।
तर एमसिसीको विरोध गर्न जानुभएको थियो तपाईँहरू माइतीघर मण्डला, ज्ञानेन्द्र शाहीको विरोध गर्नुपर्ने अवस्था कसरी आयो?
होइन, ज्ञान शाहीको हामीले विरोधै गरेका छैन नि, हामीहरूले त विरोध गर्नुपर्ने कुरै छैन नि ज्ञान शाहीको।
देशको हित गर्नुहोस्, तर के भने नक्कली काम चाहिँ गर्न पाइँदैन। हिजो नागरिकता बाँड्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो? हिजो अख्तियारलाई तपाईँको प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई तपाईँको चाहिँ कानुन नलाग्ने हुँदा कहाँ हुनुहुन्थ्यो? हिजो बालुवाटारको जग्गामा चाहिँ तपाईँको माधव नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नहाल्दा कहाँ हुनुहुन्थ्यो? यो पनि त जनतालाई खोज्ला नि त। उहाँका हातबाट यो देशलाई के हित भयो? जम्मै झुट कुरो बोलेर हुन्छ। त्यही कारण अब योभन्दा बढी ज्ञानेन्द्र शाहीको विषयमा अरू कुरो खुल्दै जान्छ, मैले योभन्दा बढी भन्दिनँ। अब योभन्दा बढी ज्ञानेन्द्र अब त्यो त ठिक छ, हिजो बनाएको थिएन नि त, खड्ग ओलीलाई विश्वास गरेका थिएन।
तर धेरैजनाले विश्वास गरेका छन्, समर्थन गरेका छन्,
हिजो शेर्पा उसलाई के अरे प्रचण्ड होइन, प्रचण्डलाई गरेका थिएन, खुल्दै जान्छ नि नक्कली मान्छेको।
त्यो विश्वास गर्नु लायक छैनन्।
प्रचण्डलाई गरेका थिएन, दुई तिहाई दिएको होइन जनताले। काठमाडौँमा 2 लाख मान्छे आएका होइनन् खुला मञ्चमा, खड्ग ओलीलाई गरे होइन दुई तिहाई, अहिले के छ हालत? त्यसैले यसलाई के हो भने सबभन्दा ठुलो समय हो, समय बलवान छ, जम्मैका कुरा समयले के हो भने मूल्याङ्कन गरिहाल्छ। त्यसैले योभन्दा बढी ज्ञानबहादुर शाहीको विषयमा योभन्दा बढी चर्चा नगरौँ। यी अर्का प्रचण्ड हुन्, अब कुनै पनि हालतमा हुँदैन, सदाका लागि सिद्धियो।
अब तपाईँहरूसँग सँगै मिलेर कार्यक्रम हुँदैन।
किनभने यो चाहिँ के हो भने देशका लागि कसैले बोलेको कुरो चाहिँ धोका दिन्छ भने व्यापार गरिरहेका छन् उनीहरूले।
धोका दिए ज्ञानेन्द्र शाहीले देशलाई।
त्यो धोका दिएन नि त, त्यहाँ भन्नु देख्नुभयो नि त, के हल्ला गरे भरमा हुन्छ। संयुक्त गर्ने उनैको प्रस्ताव हो, आफैले त्यो प्रस्ताव उल्लङ्घन गर्छ भने भोलि यस्ता मान्छेले का हातमा देश गयो भने यो पुष्पकमल दाहाल भनेर चाहिँ खड्ग ओली भन्दा त 50 गुणा के हो भने खराब मान्छे हुन्छ नि। त्यसैले योभन्दा बढी विषयमा उहाँको विषयमा चर्चा नगरौँ, अरू विषयमा जाउँ।
हुन्छ, अब अलिकति केपी शर्मा ओलीको विषयमा कुराकानी गर्दा प्रधानमन्त्रीले भन्नुभयो अब संसदीय दलबाट जसरी मलाई हटाउने कुरा आइरहेको छ, भारतले चाहिँ मलाई अब हटाउन चाहन्छ, तर म छाड्नेवाला छैन, लिपुलेख लिम्पियाधुरा कालापानी सहितको भूभाग नेपालमा ल्याएरै छाड्छु भन्नुभएको छ नि, यसलाई तपाईँको बुझाइ के छ?
त्यो त राम्रो कुरो, उहाँले ल्याइदिनु भयो भने उहाँलाई फुलमाला लाउने, तर ज्ञानेन्द्र शाहीजीको भ्रष्टाचार नियन्त्रण गर्छु र खड्ग ओलीको चाहिँ त्यो कालापानी र लिपुलेख नक्सा देखाउँछु भन्ने एउटै कुरा हो। नक्सा छापेर देश आउने भए तिब्बत, भारत, दिल्लीसम्म हालेर छापिदिउ न, हुँदैन। बरु म के भन्दैछु भने कालापानी र लिपुलेख हितपूर्वक गुमाएको संविधान
संविधान सभाले
सभाले किन भन्दाखेरि यो भूमि हाम्रो हो भन्ने थाहा थियो नि उहाँलाई। संविधानमा त्यो चाहिँ निशान छापमा त्यो टुप्पी नभएको नक्सा किन छाप्नुभयो?
संविधान संशोधन भएर त्यो सचिव
होइन। अब त्यहाँ अर्को खतरा छ। यो संविधानमा दुईटा प्रावधान छ दफा 4मा। 4को 1मा के छ? 1को कमा यो संविधान जारी हुँदाको क्षेत्र, खमा संविधान जारी भएपछिको क्षेत्र। म भएको भए यो संविधान जारी हुँदाको क्षेत्रमा संशोधन गरेर कालापानी र लिपुलेख पनि भनेर हाल्थेँ। उहाँले त्यो संविधानको धारा 4 संशोधन गरेका छैन, अनुसूची मात्रै संशोधन गर्नुभयो। भोलि मानौँ न एकछिनलाई भारतले वार्ता गर्न मानेन, हामीहरू अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा गर्न जानुभयो, त्यहाँ पनि त न्यायाधीश हुन्छ। त्यहाँ न्यायाधीश हुँदाखेरि यहाँका नेपाल सरकारका वकिललाई अथवा खड्ग ओलीजी नै जानु होला त्यहाँ बहस गर्न, उहाँको कानुन मन्त्री जाला, उहाँको महान्यायाधिवक्ता जाला। ती न्यायाधीशले के सोध्छन् भने यो भूमि तपाईँको संविधानको धारा 4 को क कि ख को, क हो भनेदेखि त कमा यो छैन, टुप्पी पलाएको छैन, संविधान जारी हुँदा यो भूमि तपाईँको होइन, दफा 4 जिउँदैछ। अब ख अन्तर्गतको भूमि हो भने के कुन युद्ध गरेर जित्नुभयो कि भारतले तपाईँलाई दियो कागज ल्याउनुहोस् त। त्यतिखेर भनौँ भने यही पोइन्टले के हो भने यो भारतको बनाउँदैछ यिनीहरू, यो कसको जनतालाई गुमराहमा पारे।
जनतालाई गुमराहमा पारेका।
किन भन्दाखेरि भोलि भारतले वार्ता गरेन भन्दै त अन्तिम अवस्थामा जाने अदालतमै हो, अन्तर्राष्ट्रिय न्यायालयमा। संविधान जारी हुँदाको क्षेत्र कालापानी र लिपुलेख छैन, त्यो संशोधन अहिले पनि गरेका छैन। संविधान जारी भएपछि प्राप्त हुने क्षेत्र यो भयो होला, उहाँले अनुसूचीमा थप्नुभयो। के युद्ध लड्नुभयो कि भारतले सम्झौता गरेर दियो? यो के हो भने यो भीमसेन थापाको जस्तो एउटा कथा म तपाईँलाई, जङ्गबहादुर र भीमसेन थापा। भीमसेन थापा अङ्ग्रेजबाट उठाइए अनि सुगौली सन्धिको बेलामा अङ्ग्रेजसँग युद्ध लड्दाखेरि तपाईँको यो युद्ध अङ्ग्रेजसँग लड्नु हुँदैन, हामीसित हतियार छैन, रसद पानी छैन, त्यो पनि विश्व जितेर आएको अङ्ग्रेजसँग हामी युद्ध लड्नु हुँदैन है भनेर उनीहरूका भाइ भारदारले सल्लाह दिए। तर भीमसेन थापाले युद्ध लडे, 2/3 भूमि गुमाएर सुगौली सन्धि भयो।
त्यसपछि भीमसेन थापाको काम सकियो। जसरी
भीमसेन थापालाई पनि ब्रिटिसले नै उठाएको थियो।
अङ्ग्रेजले उठाएको थियो, ब्रिटिसले उठाएको थियो, त्यो मैले त्यसै भने होइन। बाबुराम आचार्यले लेखेको इतिहासविद अब यस्तो कहिल्यै नहोस् भन्ने एउटा किताब छ, त्यो किताबमा सविस्तार यसको विश्लेषण छ। अब तपाईँको जङ्गबहादुरले सुगौली सन्धिबाट गुमाएको 4वटा जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता ल्याइयो। हाम्रो इतिहासमा भीमसेन थापालाई चाहिँ नायक बनाइयो, जङ्गबहादुरलाई चाहिँ खलनायक बनाइयो। जङ्गबहादुरको कारणले 4वटा जिल्ला थपियो, भीमसेन थापाको कारणले 2/3 गुमो। अब खड्ग ओलीका पछाडि इतिहासले मूल्याङ्कन गर्दा यी भीमसेन थापा हुन्छन् कि जङ्गबहादुर हुन्छन्? अब यिनको कुराबाट मलाई के भर लाग्दैन भने यी 12 बुँदे दिल्ली सम्झौताको उपज हो यिनीहरू हो। यो व्यवस्था, यो संविधान, यी अहिलेको संसद 12 बुँदे दिल्ली सम्झौता। खड्ग ओलीजी र विद्या भण्डारीजी प्रणब मुखर्जी राष्ट्रपति हुँदा यहाँबाट चाहिँ हात टोपीमा समाएर दिल्ली गएर बिचमा प्रणब मुखर्जी, दाहिनेतिर विद्या भण्डारी, देब्रेतिर खड्ग ओली भएको फोटो हाम्रो गोर्खापत्रमा छापिएको छ। त्यसपछि जनरल बक्सी, त्यसपछि तपाईँको प्रणब मुखर्जीको किताब, रको हाकिमको किताब र सुधीर शर्माको प्रयोगशाला नामको किताबबाट के देखिन्छ भने नेपालका कम्युनिस्टलाई टोटल भारतको रले चलाएको।
प्रधानमन्त्रीको अहिलेको अभिव्यक्तिले त्यो प्रमाणित गरेको।
अब एकछिन अभिव्यक्ति दिनु अलग कुरो हो, बोलीमा नजानुहोस् न, काममा जानुहोस् न। तपाईँ बोलीमा मात्रै, यो फेरि ज्ञानबहादुर शाहीको कुरो आउँछ, बोलीमा जाने कि काममा जाने?
हजुर।
जनता चाहिँ खालि काम नहेरेर बोली हेर्न थाले। त्यसैले उहाँको जुन के हो भने उब्जा कहाँबाट आयो उनी, मेरो उहाँको निर्वाचन क्षेत्र र झापामा मेरो निर्वाचन क्षेत्र एउटै हो।
हजुर।
उहाँले के प्रमाणित गरिदिनुपर्छ भने पहिलो निर्वाचनमा 46 साल 47 सालको संसदको निर्वाचनमा उहाँका लागि खर्च हरेक घरमा ट्युबवेल गाडेको पैसा कहाँबाट आएको छ त्यो प्रमाणित गर्नुपर्छ। र अरू भन्नु पर्दैन मलाई, अहिलेको उहाँको कार्यकारिणी अध्यक्ष तपाईँको प्रचण्डले के भनेको छ खड्ग ओलीको हकमा, अहिले पनि सामाजिक सञ्जालमा तपाईँ हेर्न सक्नुहुन्छ। शेरबहादुर के अरे चाहिँ यो तपाईँको खड्ग ओली भनेको अर्को सूर्यबहादुर थापा हो भारतको, यो भनेको उनकै अध्यक्ष है। अहिले मैले मेरो आरोप होइन यो, अर्को चाहिँ सूर्यबहादुर थापा हो। अब अर्को सूर्यबहादुर थापाले यो देशको हित गरो भनेर बोलो भनेर म विश्वास गर्नु? बोल्दा त जे पनि भन्छ। लेन्डुप दोर्जेले सिक्किमका लागि राम्रैको लागि आन्दोलन गरेका थियो, राम्रैका लागि गणतन्त्र ल्याएको थियो, राम्रैका लागि संविधान सभा चुनाव गराएको थियो, राम्रैको लागि जनमत गरो, तर भयो के? देश गुमो। त्यसपछि कहाँ हरायो तपाईँ लेन्डुप दोर्जे थाहा छैन। त्यसैले म नेपाली जनतालाई के निवेदन गर्न चाहन्छु भने बोलीका भरमा विश्वास नगर्नुहोस्, यिनीहरूको काम हेर्नुहोस्। मैले भने होइन नि उहाँ कति करप्ट हो भन्ने कुरो त उहाँका दुईजना मन्त्री योगेश भट्टराई र घनश्याम भूषालको एमाले गरेको 24 राष्ट्रघात, उहाँ कति इमान्दार, त्यो मान्छेले बोलेको साँचो रहेछ नि। योगेश भट्टराई र घनश्याम भूषालले बोलेको गलत भएको भए उहाँले मन्त्री बनाउनुहुन्न थियो, त्यस्ता फटा बोल्ने मान्छेलाई उहाँले मन्त्री बनाउनु भयो। त्यसको अर्थ ती दुईजनाले बोलेको कुरो लेखेको कुरो त साँचो रहेछ, मैले भन्नै परेन नि खड्ग ओलीको हालत के हो भन्ने कुरो त। उहाँले महाकाली सन्धिमा भनेको छ, त्यही योगेश भट्टराई र घनश्याम भुषालले महाकाली सन्धि पास गर्नलाई भारतीय दूतावासबाट पैसा ल्याएर माधव नेपाल र खड्ग ओलीले बाँडे, ती उहाँका क्याबिनेटमा छन्, थाहा पाएर लेखे होला नि, एउटै पार्टीका मान्छे होला नि। अब ती मान्छेबाट त तपाईँको होइन यो त एकदम महान काम गरे यिनले, यो के शुद्ध के हो भने यो नक्कली काम गर्छ नि, यो सत्ता चाहिँ तपाईँको चाहिँ के हो भने जोगाउने,
भनेपछि यो अहिले पछिल्लो समय आएको नक्सा र यो नागरिकताको विषय।
यो नागरिकताको यो 1% हो, नागरिकता सकारात्मक छ, तर यसले मात्रै देश बच्दैन। संविधानमा चाहिँ के बनाउनु, 72 साल असोज 2 गतेसम्म जन्मेको भारतबाट एकदम सलह जस्ता आएका छन्, 1950 सन्धिको सुविधा लिएर यहाँ मान्छे बसेका छ, त्यसलाई चाहिँ त्यसका छोराछोरीलाई चाहिँ जन्मको आधारबाट दिने, तिब्बतियन शरणार्थी र त्यसका छोराछोरीलाई जन्मको आधारबाट नागरिकता दिने, अनि त्यहाँबाट भुटानी शरणार्थीलाई र तपाईँको बङ्गलादेशी शरणार्थीलाई जन्मको आधारबाट नागरिकता दिने, अनि वैवाहिक अङ्गीकृत चाहिँ के हो भने 7 वर्ष राखेर ठुलो महान काम गरे। यो महान काम होइन, पहिले डुबाइसक्नुभयो, अलिकति सकारात्मक छ। त्यसैले कालो पानी र लिपुलेख पनि अलिकति सकारात्मक छ, कमसेकम दाबी त भयो नि, सक्कली सोही नक्कली नै सही, नेपालीले दाबी त गरो। अब यो दाबीमा कति अड्नुहुन्छ थाहा छैन, पछि के भनेर सम्झौता हुन्छ त भारतसित त्यो पनि थाहा छैन। तर के हो भने 7 वर्ष राखेको वैवाहिक अङ्गीकृत पनि भारतमा पनि नेपाली छोरी जाँदा उहाँ बुहारी हुँदा त्यही छ, त्यो नागरिकताको पारस्परिकताका आधारमा हुन्छ। तर उहाँले यो देशलाई सिक्किम कसरी बनाउनु भयो भने बारम्बार नागरिकता बाँडेर, अहिले पनि चाहिँ तपाईँको परिपत्रबाट नागरिकता उहाँकै निर्णय हो, उहाँकै रामबहादुर थापा बादल हो। परिपत्रबाट नागरिकता 1 वर्ष अगाडि तराईमा मेला लागेको थियो, मैले मुद्दा गरेर अहिले पनि रोकिरहेको छ। त्यसैले यी पुराना इतिहास नदेखा हेरेर अहिले खालि बोली नेपाली जनताको समस्या के छ भने बोलीकै भरमा विश्वास गरिदिन्छन्। बोली त हिजो एकछिनलाई भनौँ न, खड्ग ओलीको बोलीको यस्तो महान विश्वास हुने हो भने महाकाली सन्धिमा खड्ग ओलीजीले 1 खरब डलर ल्याउनु भयो, पश्चिमबाट सूर्य उदय भयो, नेपालका दुःखका दिन गए, त्यसपछि त्यो पुरा गरिदिया भए मैले खड्ग ओलीजीले भने मान्छु, उहाँ महान मान्छे हो। तर अहिलेसम्म बोले आएको कुरा त उहाँको नक्कली बोलाइ हो। यो त सत्ता जोगाउने माध्यम हो। उहाँ सबभन्दा बढी करप्ट मैले भने होइन, उहाँका मन्त्रीले भने। व्हाइट बडीमा उहाँले चाहिँ संसदीय समितिको निर्णय बमोजिम कारवाही गर्नु भएन। बालुवाटारको जग्गामा माधव नेपाल र बाबुराम भट्टराई र त्यो मन्त्रीमण्डललाई जोगाउनु हो। त्यस्ता त तपाईँको भ्रष्टाचारका त कति काण्ड। अहिले यो के हो भने कोरोना, अहिले भन्नुहोस् न तपाईँको नेपालका 3टा मान्छे, पुष्पकमल दाहाल भैँसी पूजा गर्ने कम्युनिस्ट, सुनसरीमा भैँसी पूजा गरेकै हो, धर्मनिरपेक्ष किन आएको रहेछ, पैसा लागि आएको, यी धर्म भिरु रहेछन्। माधव नेपाल के होली वाइन र कोरोना जन्तर, जनतालाई चाहिँ जन्तर बाँध्नु नपर्ने, जनता चाहिँ मरुन्, यिनीहरूको स्थायी सदस्य समितिका सदस्य मात्रै बाँच्नुपर्ने, त्यो पनि डाक्टरको परीक्षण गरेर विदेशीले हालिदिएर पठाइदिएछ। यस्ता अब पुष्प अहिले प्रधानमन्त्री खड्ग ओलीजी कोरोनाको औषधि बेसार, त्यही भएर 10 अरब कहाँ पैसा गयो बेसारमा? त्यही भएर हस्पिटलमा त जम्मै अब डाक्टर निकालिदिनु पऱ्यो नि, बेसार राखिदिनु पऱ्यो नि। यस्ता नौटङ्गी मान्छे, यसको जसको बोलाइको कुनै विश्वासै छैन, कहीँ संसारले कसैले पत्याउँदैन, यस्ता मान्छेका हातमा हामीहरूले देश जिम्मा दिएका छौँ। माधव नेपाल कोरोना जन्तर मार्ने यस्ता भन्नु न, यो त तपाईँको सामान्य एउटा समझ बुद्धि, तपाईँको दिमागको सामान्य काम गर्छ, जसको दिमाग सामान्य काम गर्छ नि त्यस्ता मान्छेले यस्तो काम गर्दैन। प्रधानमन्त्री भइसक्यो है फेरि, कस्ता मान्छेको हातमा हामीहरूले यो देश जिम्मा लान्छौँ, बेसारवाला, अर्को भैँसी पूजावाला। त्यसैले म त के भन्छु भने यो व्यवस्था असफलतातिर गइसक्यो,
पुरै असफलतातर्फ गइसक्यो।
पुरै असफलता। यसका गाडी पनि असफल भयो, ड्राइभर पनि असफल भए। ड्राइभर कस्ता छन् अहिले खड्ग ओली निकालेपछि आउने माधव नेपाल प्रधानमन्त्री।
तर जनताले त व्यवस्था असफल होइन, नेता पात्र प्रवृत्ति चाहिँ असफल भयो भनिरहेका छन्।
होइन होइन, सकारात्मक देखियो त। म त के भन्छु भने साधन ठिक भयो भने मात्रै तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। यो 12-13 वर्षमा यसले सकारात्मक परिणाम नदिएको परिणाम के हो भने साधनै बेठिक छ। यो साधन के का लागि आएको? भ्रष्टाचार गर्नका लागि आएको, जनतालाई यस्तै झुट कुरा बोल्नका लागि आएको। विद्या भण्डारीजी साइकल चढ्नुहुन्न अरे आज प्रधानमन्त्रीले भने। उहाँको विराटनगरको महेन्द्र मोरुङ कलेजमा साइकलको अहिले पनि खोज्यो भने कहीँ विराटनगरमा त साइकल भेटिएला। उहाँ हेलिकप्टर चाहिँ चलाउन जान्नुहुन्छ अरे। उहाँलाई 1 करोडको कार्पेट चाहियो। अहिले प्रधानमन्त्रीलाई 5 करोडको गाडी आउँदैछ। कस्तो गाडी भन्दाखेरि एकदम 40 मिटरभित्रको जम्मैको मोबाइल जाम गरिदिन्छ। किन डराएका त भन्दाखेरि ज्ञानबहादुर शाहीको तपाईँको सुरक्षा र प्रचण्डको सुरक्षा एउटै हो। उनलाई पनि डर छ, 17,000 मान्छे मारे भन्ने, यिनलाई पनि डर छ मैले झुट कुरो बोल्दैछु भन्ने।
67 जना सुरक्षाकर्मी छन्।
झुट कुरो बोलेपछि त सुरक्षा बस्नु पऱ्यो। खै हामी सुरक्षा बसेका छैनौँ त, खै दुईवटा बाउन्सर पनि छैनन् हामीसित। हामी त बिहानदेखि बेलुकासम्म चाहिँ 16 घन्टा काम गर्छौँ।
उनको व्यवसाय छैन, हाम्रोभन्दा खाता पितै छन्, भुँडी बढेकै छ। त्यसैले के हो भने यी चाहिँ मुखका भरमा यी सिजनल भन्छ नि, मौसमी, ए मौसमी आउँछन् अनि मौसमी परिवर्तन हुन्छ, मौसमी हिँड्छन्।
मौसमी
त्यसैले अहिलेको व्यवस्था भनेको चाहिँ मौसमी हुन्। त्यसैले योभन्दा बढी के हो भने धेरै जनताले भनिसकेका छ। त्यसैले म त के भन्छु भने अब हरेक 10-11 वर्षमा परिवर्तन खोजेका छन्, अब परिवर्तन सङ्घारमा पुग्यो। यिनीहरूले भन्नेताको भनाइ बमोजिम भ्रष्टाचार नियन्त्रण भइदिएको भए, देश सुशासन भइदिएको भए, तमाम 80 लाख मान्छेले रोजगार पाएको भए, राष्ट्रियता सम्वर्धन भएको भए विकल्प खोज्नुपर्ने थिएन। नेपाल स्विजरल्यान्ड भइदिएको भए म पनि त्यस्तो स्विजरल्यान्ड बनाउने नेताको फोटो यही अफिसमा राखेर वकालत गर्थेँ। तर यो देश रहेन भने मेरा छोरा नातिले वकालत गर्न पाउँदैनन्। यी त भोलि मुख्यमन्त्रीको चुनाव लड्न जान्छन् यी लेन्डुप दर्जे त, यहाँको वकालत चटर्जी र बनर्जीले गरेर आउँछन्। त्यसैले म आफ्नो व्यवसाय छोडेर जनताका लागि देशको जाने मैले त्यही छु, त्यही भन्छु म। त्यसैले मेरो भनाइ के मात्रै हो भने अब जनताले ठन्डा दिमागले सोच्नुपर्ने हो, बोलीका भरमा विश्वास नगर्नुहोस् है कसैले पनि। त्यसको इतिहास हेर्नुहोस्, इतिहास जरो माथिको पात मात्रै हेरेर हुँदैन, पात त नक्कली प्लास्टिकका पनि बोट बिरुवा पाइन्छन् अहिले त, फुल पनि फुल्या हुन्छ, तर त्यो प्लास्टिकको बिरुवामा दङ्ग पार्नुभयो भने त्यो त आखिर होइन त, बढ्दा पनि बढ्दैन, त्यसले फल पनि दिँदैन। सक्कली जरावाला चिज खोज्नु पर्यो। त्यसैले मेरो निवेदन गराई नेपाली जनताले ठन्डा, अहिले भन्नुहोस् न 80 लाख मान्छे विदेशमा छन्, सङ्कटका बेलामा बरु सरकारले तपाईँको निःशुल्क गरिदिएर 10 अरब खर्च भइसकेको छ। यो वैदेशिक रोजगारमा गएका मान्छेले त्यहाँ पैसा बुझाएको हुन्छ, अरू 8-9 अरब पैसा छ अरे, त्यो पैसा चाहिँ मन्त्रीलाई विदेश भ्रमण गाडी चढ्नमा खर्च हुन्छ अरे। 20,000को टिकटका ठाउँमा 60,000 टिकट लिँदैछन् यिनीहरूले। यिनीहरूलाई यो अहिले कोरोना पनि दसैँ आएको छ, दसैँ ओम्नीबाट पनि खाने, विदेशबाट ल्याउने विदेशी मान्छेकोबाट पनि पैसा खाने। कम्युनिस्टले पैसा बाहेक र सार्वजनिक जग्गा बाहेक अरू केही देख्दै देख्दैन, महासचिव बालुवाटारको जग्गा खाने उदाहरणै छ। त्यसैले म भन्छु के हो भने हरेक एङ्गलबाट अब यो सिस्टम रहँदैन, राख्नु हुँदैन। राख्यो भने यो देशको के हो भने सब देश समाप्त हुन्छ, यिनै नक्कलीले समाप्त पार्छन्। र त्यसैले के हो भने सक्कली मान्छे खोज्नुहोस् है, ठुलो स्वर कराउने तैँले हुँदैन। औ प्रधानमन्त्री कस्तो राम्रो कुरा गर्छ, भारतले हटो, त्यही भारतले उठाएर ल्याएका मान्छे अहिले भारत हटो, भारतले हटायो भन्छन् नि, उसैले नियुक्ति गरेर हटायो त कुन ठुलो कुरो भयो त? किनभने संविधान सभाको चुनावमा त भारतले रेल फ्री गरिदिएको थियो, यहाँ जहाँबाट आउँदा पनि एक पैसा लाग्दैन त्यो रेल, यो त भारतले उत्पादन गरेका मान्छे हुन्। त्यसैले यिनीहरूको हातबाट यो देश सुरक्षा छैन, यसको विकल्प खोज्नुपर्छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब नेपालको लागि नेपाली अभियान चाहिँ कसरी अगाडि बढ्दैछ?
अब हाम्रो यही पर्सि 17 गते 1 बजे माइतीघर मण्डलामा देशको राष्ट्रियता, भ्रष्टाचार, यो तपाईँको गलत रूपले जुन एमसिसी ल्याएर नेपाललाई अफगानिस्तान बनाउने, यो यसको पारदर्शिता छैन, यसको पछाडि पनि ठुलो भ्रष्टाचार छ।
अब
विदेशमा बस्ने नेपालीलाई जुन अहिले ठगिएका छन्, 20,000को टिकटमा 60,000 चाहिँ तपाईँको पैसा लिएर अर्को लुट काम भइरहेको छ। ओम्नीबाट तपाईँको मेडिकल सामग्री एउटा गुणस्तर नभएर स्वास्थ्यका डाक्टर र नर्सको स्वास्थ्यमा खेलवाड गरेको छ, त्यहाँ त्यत्रो ठुलो भ्रष्टाचार छ। देशका यिनै जम्मै समस्याका लागि हामी अझै पनि आह्वान के गर्छौँ भने इमान्दारिता साथ देशको कुरो गर्नुहुन्छ भने आउनुहोस्, हामी साथमा हुनेछौँ। तर कोही नक्कली कुरो गर्ने, सरकारबाट ठुल्ठुला कुरा गर्ने र परिचालित गर्ने, हामीहरूलाई एउटा विद्यार्थी बेलामा थाहा छ, विद्यार्थीको हकितको कुरो गर्दा सबभन्दा बढी सरकारको विरोध गर्ने चाहिँ गुप्तचरका सिआइडी हुन्थे। त्यस्तो चाहिँ नआइदिनु होला कृपया। फेरि अहिलेसम्म नेपाली जनताले धोका पाए, पुष्पकमल दाहाल, शेरबहादुर देउपा, खड्ग ओली खुब आश गरेका थियो नि नेपाली जनताले, पाउनु त केही पनि भएन। त्यसैले देशका समग्र समस्याका लागि चाहिँ तपाईँको 17 गते होला आउँदो बुधबार 1 बजे सम्पूर्ण देशभक्त, प्रजातन्त्रवादी, राष्ट्रवादी र भ्रष्टाचार विरोधी मान्छेहरूलाई हामी एकजुट हुन र त्यहाँ आइदिनका लागि अनुरोध गर्छौँ। र फेरि तपाईँहरूको हाम्रो जुन सडकमा आएर हामी बोलेका छौँ त्यो खेर गएको छैन। यही कालापानी र लिपुले यिनै प्रधानमन्त्री हाम्रो होइन भन्थे, यिनै तपाईँको भूमि सुधार मन्त्री यो हाम्रो होइन भन्थे। हामी सहित 400 मान्छे थुनामा पऱ्यौँ जनताको दबाबका कारणले। यो कागजमै सही, अब फिल्डमा कहिले आउँछ त भविष्यको कुरो हो, कागजमा भयो भने पनि नक्सा आयो। त्यसैले जनदबाबले काम गर्छ, काम गरेको पनि छ। त्यसैले नागरिक सरकार गठनका लागि पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिनका लागि हामी जनताले दबाब दिउँ भने यिनीहरूले के हो भने यो देश समाप्त पार्छन्। अब जनता जागरुक हुनुपर्छ। इतिहासको सबभन्दा कठिन घडीमा नेपाल उभिया छ। जे पनि हुन सक्छ, सिक्किम हुन पनि सक्छ, अफगानिस्तान हुन पनि सक्छ, फिजी हुन पनि सक्छ। हरेक सरकारले नागरिकता बाँड्छ। नागरिकता भनेको बिना सेना देश लिने माध्यम हो। त्यसैले यी सब समस्याका लागि हाम्रो केही स्वार्थ छैन। अहिलेदेखि होइन, म 46 साल टनकपुरदेखि, नागरिकतादेखि, श्रम रमायणदेखि यो देशको हितमा काम गरेको मान्छे हो। त्यसैले मुखका भरमा चाहिँ तपाईँ कोही पनि विश्वास नगरिदिनु होला। त्यसको जरा कहाँ छन्? त्यो नक्कली फुल त होइन प्लास्टिकको, त्यो कुरो याद गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
यहाँलाई धेरै धेरै धन्यवाद यो समाज।
ल, तपाईँलाई पनि धन्यवाद।